बिजुली पाएको भए त पाएको बिजुली नपाएको त कसैले भन्दैन थियो होला। किन भन्छ मान्छे, किन भन्छ? कसैलाई डिफेम गर्न त भने जस्तो मलाई लाग्दैन नि हो, त रियलिस्टिक भन्नुभयो होला नि त। त्यो चाहिँ होइन, ती सबै चाहिँ लोडसेडिङका पक्षपाती हुने, लोडसेडिङ चाहनेले त्यो हल्ला गरे हुन् भनेर अत्यन्त चिप र पोलिटिकल ल्याङ्ग्वेज प्रयोग गरेर चाहिँ विषयवस्तुलाई चाहिँ ओझेलमा पार्ने काम चाहिँ भइराखेको छ। अहिले विद्युत प्राधिकरणले त्यो अप्सनलाई प्रयोग नगरिकन केवल इन्डियाले बिजुली दिएन भन्ने चाहिँ एउटा बहाना बनाएर खालि मपायत्व गरेर आफ्नो कुरा कुनै पनि बाई हुक एन्ड क्रुक आफ्नो कुरा चाहिँ जसरी पनि ठिक छ भन्ने यो सोच त तपाईँलाई अटोक्रेटिक हो नि, यस्तो सोचले हुन्छ। अब विद्युतका ग्राहक सङ्ख्या पनि बढ्दै गए, विद्युत उत्पादन पनि तपाईँलाई त्यतिखेर 1000 मेगावाटभन्दा तल थियो, अहिले बढ्दै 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 3400 मेगावाटमा पुगेको देखिन्छ होइन त। डिमान्ड तात्विक रूपमा नबढे पनि स्टोरेज टाइपका आयोजनाहरू, पिआरआर टाइपका आयोजनाहरू प्रणालीमा नथपिँदाखेरि त्यसले के गर्यो, टिपिसिटी बढाउँदै गयो। कुनै एउटा प्रणालीभित्र माग र आपूर्तिका बिच र पूर्वाधार पनि यसमा जोडिएर आउँछ। माग र आपूर्तिका बिचमा असन्तुलन भएर कुनै एउटा निश्चित क्षेत्र, निश्चित फिडरको विद्युत भार केही समयका निम्ति कटौती गर्नु पर्यो भने त्यसलाई लोडसेडिङ भन्ने हो, हाम्रो प्रणालीले चाहिँ त्यसो भन्छ,
सरकारले 2050 साल वैशाखमा, सम्भवतः वैशाखमा मुलुक लोडसेडिङ मुक्त भन्ने घोषणा गर्यो। त्यसपछि बिच बिचमा पनि लोडसेडिङ भएको होइन, भइरहेको थियो। यसपालि चाहिँ विद्युत प्राधिकरणले समेत लोडसेडिङ भयो भनेर घोषणा गर्यो। किन वास्तविक लोडसेडिङ घोषणा भएको रहन्छ नि त, घोषणा भए पनि कार्यान्वयन त भएर रहन्छ नि त, होइन?
त्यो देखिन्छ। अब यो लोडसेडिङका पनि यहाँ आफ्नै आफ्नै परिभाषा लगाइए। अब यो लोडसेडिङ लिटरली एउटा अङ्ग्रेजी शब्द हो होइन, नेपालीमा यसलाई हामी भार कटौती भनेर भन्छौँ। अब यो विद्युतको क्षेत्रमा भयो भने विद्युत भार कटौती भयो। पछिल्ला चरणमा पनि प्राधिकरणले नै चाहिँ माग र आपूर्तिका बिचमा सन्तुलन मिलाउन समस्या भएको हुनाले औद्योगिक क्षेत्रमा अब पिक आवरमा हामीले चाहिँ विद्युत कटौती गर्ने भन्ने भाषा प्रयोग गरेर स्टेटमेन्ट निकालेको कुरा पढिएको थियो। अब यहाँ आम सर्वसाधारणको बुझाइ कस्तो भयो भने आफ्नो घरमा बत्ती बलुन्जेल त्यो लोडसेडिङ चाहिँ भएको होइन भने बुझाइ जस्तो देख्छु। र प्राधिकरणका अहिलेका नेतृत्वको बुझाइ पनि के हो भने तालिका निकालेपछि मात्रै त्यो लोडसेडिङ भयो, अरू जे जे भए पनि सबै प्राविधिक समस्या हो भन्ने बुझिन्छ। तर वास्तवमा लोडसेडिङ चाहिँ हिजो पनि आज पनि अथवा भविष्यमा पनि लोडसेडिङ भनेको चाहिँ अब सबैले बुझ्नुपर्ने अथवा यसको चाहिँ लिटरल मिनिङ चाहिँ के हो भने कुनै एउटा प्रणालीभित्र माग र आपूर्तिका बिच र पूर्वाधार पनि यसमा जोडिएर आउँछ। माग र आपूर्तिका बिचमा असन्तुलन भएर कुनै एउटा निश्चित क्षेत्र, निश्चित फिडरको विद्युत भार केही समयका निम्ति कटौती गर्नु पर्यो भने त्यसलाई लोडसेडिङ भन्ने हो, हाम्रो प्रणालीले चाहिँ त्यसो भन्छ। अब यो 2072 सालमा अब हामीले नै निर्धारण गरेको 99 बुँदे कार्यक्रम अन्तर्गत र त्यसैमा त्यही विद्युत सङ्कट निवारण काल र ऊर्जा विकास दशक 2072 को जुन कार्ययोजना थियो त्यो कार्ययोजनामै हामीले चाहिँ एउटा चाहिँ 10 वर्षे एउटा खाका बनाएका थियौँ। त्यसमा 10 वर्षमा 10,000 मेगावाट बिजुली उत्पादन गर्ने र अब 2000 आउने एक वर्ष भन्ने छ त्यतिखेर एक वर्षभित्र चाहिँ सुखायामको लोडसेडिङ आधारभूत रूपमा अन्त्य हुन्छ र बर्खायामको लोडसेडिङ पूर्णतः अन्त्य हुन्छ भनेर चाहिँ त्यतिखेर त्यो डकुमेन्टमा लेखेको कुरा अहिले पनि कायम छ र तत्कालीन प्रधानमन्त्रीले त्यसलाई घोषणा पनि गर्नुभयो। त्यही कार्ययोजनाअनुसार लोडसेडिङ न्यूनीकरण हुँदै गयो भन्छु म। आधारभूत रूप भनेको त्यो लोडसेडिङ न्यूनीकरण हुँदै गयो र बिजुली किनभने 2072 73 र तपाईँ 73 74 को तथ्याङ्क हेर्नुहुन्छ भने अब कसले के भने त्यसमा पनि छोडिदिउँ। मूल कुरा के हो भने हामीसँग सप्लाई साइडमा समस्या थियो, डिमान्ड साइड भनौँ न, डिमान्ड साइड भन्दा सप्लाई साइडमा हामीसँग समस्या थियो। त्यस कारणले अब सप्लाई बढ्दै गएपछि लोडसेडिङ घट्दै जाने कुरा थियो। 2072मा 72 73 को तथ्याङ्क हेर्नुहुन्छ भने 3 अरब 72 करोड, मैले तपाईँलाई अलिकति यहाँ चाहिँ स्पेसिफिक कोट गर्न चाहेँ, 3 अरब 72 करोड युनिट बिजुली चाहिँ हाम्रो आइएनपिएसमा उपलब्ध भएको देखिन्छ।
त्यो विद्युत प्राधिकरण गरेको प्रकाश गरेको चाहिँ अथेन्टिक डकुमेन्टहरूमा यो कुरा छ। र 2073-74 तपाईँलाई 4 अरब 77 करोड युनिट बिजुली चाहिँ प्रणालीमा उपलब्ध भएको छ। यसको अर्थ 1 अरब 5 करोड बिजुली चाहिँ 2072-73बाट 73-74मा पुग्दासम्म वृद्धि भयो। एकैचोटि वृद्धि हुने होइन, त्यो वृद्धि भनेको 30% वृद्धि भयो। हेर्नुहोस् त, गत वर्षको तुलनामा आउने वर्ष चाहिँ होइन 73-74मा 30%को बिजुली वृद्धि हुँदा त लोडसेडिङ अवश्य न्यूनीकरण भयो नि त। बिजुली कहाँबाट थप्यो भन्ने फेरि कुरा आयो। बिजुली थप्नुमा इन्डियाको इम्पोर्टको रोल रह्यो र हाम्रो आन्तरिक उत्पादन पनि बढ्दै गयो, यस बढ्दै गएछ भन्ने देखिन्छ।
त्यही बेलादेखि बढ्दै गएको छ भनेर देखियो।
त्यसपछि अब त्यो क्यापासिटीको टर्ममा हेर्नुहुन्छ भने अब विद्युतका ग्राहक सङ्ख्या पनि बढ्दै गए, विद्युत उत्पादन पनि तपाईँलाई त्यतिखेर 1000 मेगावाटभन्दा तल थियो, अहिले बढ्दै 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 3400 मेगावाटमा पुगेको देखिन्छ होइन त, त्यो तथ्याङ्क छ। तर अनफर्चुनेटली तपाईँ 1000 मेगावाट हुँदाखेरिको जुन परिस्थिति थियो अहिले 3400 मेगावाट हुँदाखेरि पनि त्यही परिस्थिति देखिन्छ होइन। 73-74मा पनि भनेकै यही होइन त, औद्योगिक क्षेत्रलाई लोड सेडिङमा राखेर ग्राहकतर्फको लोड म्यानेज गरे भनेर भनियो, त्यो भनिएको त्यही थियो होइन। अब चाहिँ जबकि तपाईँलाई इन्डियाबाट इम्पोर्ट त्यो तुलनामा अहिले बढेको देखिन्छ। इन्डियाबाट इम्पोर्ट पनि हामी चाहिँ बढाउँदै लगेका छौँ, हाम्रो क्यापासिटी इन्स्टल क्यापासिटी पनि बढ्दै गएको छ, जबकि रिलेटिभली डिमान्ड तपाईँलाई धेरै बढेको छैन। त्यतिखेर 1400-1500को पिक डिमान्ड थियो, अहिले चाहिँ 1800-1900को पिक डिमान्ड छ। भनेपछि त यो बिचमा त के चाहिँ उपलब्धि भयो र कहाँ के काम भयो, जबकि यो लामो समयको कुरा हो, 8-8 वर्षसम्म चाहिँ त्यहाँभित्र के भएछ भनेर खोज्ने बेला त आयो नि, आएन र देखियो नि केही नभएको। म चाहिँ मूलत कहीँ दुईवटा कुरामा केही नभएको देखियो। हामीले बुझ्न के पर्छ भने लोडसेडिङ अन्त हुन सबभन्दा पहिलो चाहिने बिजुली, बिजुली नभइकन त बाँकी कुरा गर्नु नै बेकार छ। दोस्रो त्यो बिजुलीलाई एन्ड युजरसम्म पुर्याउने प्रसारण र वितरण पूर्वाधार, यो तिनवटा चिज त हामीलाई चाहियो नि। 8 वर्षको तपाईँ रिभ्यू हेर्नुहुन्छ भने चमेलिया जलविद्युत आयोजना प्रणालीमा जोडिसकेपछि विद्युत प्राधिकरणका कुनै पनि नयाँ आयोजनाहरू प्रणालीमा जोडिएका छैनन्। र 8 वर्षदेखि त कुनै एउटा 1 मेगावाट बराबरको जलविद्युत आयोजना पनि निर्माणमा नगएको अवस्था छ।
प्राधिकरणले सहायक कम्पनी मार्फत बनाइरहेको छ नि त अहिले,
सहायक कम्पनी त छुट्टै कुरा भयो नि, सहायक कम्पनी प्राधिकरण आफैले पनि आफै र सहायक कम्पनी मार्फत पनि अहिले कहाँ बनाएको छ र?
प्राधिकरण आफूले बनाएन भन्ने कुरो यहाँको
त्यो तपाईँलाई तनहुँ हाइड्रो र राहुघाट पनि त 8-9 वर्ष भइसक्यो। हामीले नै त्यसको टेन्डर फ्लोट गरेर गएको हो नि, मैले नै मै हुँदा त्यसको टेन्डर फ्लोट गएको।
पहिले पहिले पहिला हो त हो।
तपाईँलाई तनहुँको राहुघाट त तपाईँलाई धेरै पुरानो आयोजना भइसक्यो, 12 वर्ष भइसक्यो होइन। भनेपछि खै त ल सहायक कम्पनी मार्फत गए पनि तपाईँलाई चाहिँ विद्युत प्राधिकरण स्वयंले बनाए पनि देखिएन नि। त्यसैले this period was in plan holiday. हेर्नुहोस्, यो एक किसिमको प्लान होलिडेमा रह्यौँ हामी। प्लान होलिडेमा रहेपछि अब फेरि के भयो त, तपाईँलाई डिमान्ड तात्विक रूपमा नबढे पनि स्टोरेज टाइपका आयोजनाहरू, पिआरआर टाइपका आयोजनाहरू प्रणालीमा नथपिँदाखेरि तपाईँलाई के भयो भने अब आरओआरले त कति धान्छ र होइन, त्यसले के गर्यो, डिफिसिट बढाउँदै गयो। अब यहाँ आन्तरिक उत्पादनबाट सुखायामको माग धान्न नसक्दाखेरि अभियसली हामीले इम्पोर्ट गर्नुपर्छ। अब त्यो इम्पोर्ट पनि गर्ने त्यही एउटा चाहिँ लाइन छ। यद्यपि हामीसँग इन्डिया नेपालका बिचमा 3 मोडमा हामी विद्युत आयात गर्छौँ होइन। एउटा तपाईँलाई पावर ट्रेड एग्रिमेन्ट अन्तर्गत जो डिएम लाइन ढल्केबर मुजफ्फरपुर लाइनबाट चाहिँ इन्डियन एक्सचेन्ज मार्केटमा बिडिङ प्रोसेस मार्फत हामी आयात गर्छौँ। अर्को हाम्रो पावर एक्सचेन्ज अन्तर्गत आयात हुन्छ, अर्को हाम्रो टनकपुरबाट आयात हुन्छ। अब अहिले अब त्यो आयात पनि कस्तो छ भने फ्री एक्सेस छैन होइन, त्यसको ओपन एक्सेस छैन नि त। त्यसैले हरेक वर्ष चाहिँ एनुअल चाहिँ त्यसलाई के गर्नुपर्छ, रिन्यू गर्नुपर्ने हुन्छ। अब यो वर्ष विगत वर्षदेखि इन्डियाले के गरेको छ भन्दाखेरि तपाईँलाई इम्पोर्टमा पनि कर्टेल गरेको देखिन्छ। अब लास्ट इयर पनि त्यहाँको चुनावलाई आन्तरिक होइन भारतको राष्ट्रिय चुनावलाई देखाएर सोलर आवरमा पनि मात्रै बिजुली चाहिँ आपूर्ति गरेको हामी सबैलाई थाहा छ। र यस वर्ष पनि के भनियो भने अब यो सुखायामका निम्ति चाहिँ मार्च 15 देखि जुन मेसम्मको पिरियड छ त्यसमा चाहिँ सोलर आवरमा मात्रै उपलब्ध गराउने र यो अहिलेको पिरियडमा चाहिँ तपाईँलाई पिक आवरमा नदिने, पिक our बाहेक 20 घन्टा चाहिँ दिने। पिक our भनेको रात साँझ 5 देखि राति 9 बजीसम्म बिजुली आयात चाहिँ स्वीकृति प्राप्त भएको छैन। र जम्मा क्वान्टम पनि डिफाइन गरेको छ। त्यो क्वान्टिटी पनि कति छ भने 600 मेगावाट डिएम लाइनबाट पावर एक्सचेन्ज मार्केटबाट किन्न सकिने, 54 मेगावाट तपाईँलाई टनकपुर महेन्द्रनगर 132 केबीबाट इम्पोर्ट गर्न सकिने होइन। यद्यपि अरू स्टेट लेभलबाट बिहारबाट चाहिँ पावर एक्सचेन्ज अन्तर्गत इम्पोर्ट गर्न सक्ने प्रावधान खुल्ला भए पनि अहिले विद्युत प्राधिकरणले त्यो अप्सनलाई प्रयोग नगरिकन केवल इन्डियाले बिजुली दिएन भन्ने चाहिँ एउटा बहाना बनाएर चाहिँ र Tamakoshi obviously it is maintenance होइन, तामाकोशी 3 महिनादेखि तपाईँलाई सञ्चालनमा आउन सकेको छैन।
तामाकोशी नै बन्द भएको अवस्थामा लोडसेडिङ गर्नुपर्ने स्थिति आउनु भने त अरू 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 पूर्वाधार बनाएर चाहिँ
गम्भीर विषय, हामीसँग त्यो प्लान नभएको त्यो हो नि त। जबकि तामाकोशी मलाई लाग्छ क्रिटिकल इन्फ्रास्ट्रक्चर होइन, क्रिटिकल इन्फ्रास्ट्रक्चर त अहिले पनि डिएम लाइन हो, ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनै हो। त्यो लाइन चाहिँ यदि कुनै तरिकाले बन्द भयो, बिग्रियो, यसै गरी तामाकोशी 3 महिना बन्द हो भने चाहिँ यहाँ डिजास्टर जस्तो हुन्छ। हामीले हेर्दाखेरि त त्यो हो कि अहिले पनि धानेको त्यसैले छ होइन। अब तामाकोशी पिआरआर भयो भने चाहिँ कस्तो भने अब बेस लोड त तामाकोशी अहिले कति हुन्छ ड्राई सिजनमा, उही 4 घन्टा पिकिङमा चलाउन सकिन्छ भन्ने मात्रै हो। हामीले सरसर्ती हेर्दाखेरि चाहिँ तामाकोशी चाहिँ क्रिटिकल इन्फ्रास्ट्रक्चर जेनेरेसन प्लान्ट हो जस्तो लाग्दैन थियो, तर अब अहिले प्राधिकरणका साथीहरू त तामाकोशीले नै बहाना बनाएर लोड म्यानेजमा समस्या भयो भनिराख्नु भएको छ।
भनेपछि तामाकोशी कारण होइन यो अहिलेको
अब होइन नै त ठ्याक्क मैले कसरी भनौँ, तामाकोशी बन्द हुँदा सप्लाई साइडमा सप्लाई चेन त केही बिग्रिएकै छ, तर तामाकोशी बन्द हुने बित्तिकै लोडसेडिङ नै इम्पोज गरिहाल्नुपर्ने अवस्था चाहिँ म किन देख्दिनँ भने लास्ट इयर पनि तामाकोशी अपरेसनमा हुँदाखेरि पनि लोडसेडिङ त भएको थियो नि उद्योगहरूमा, 12 घन्टा चाहिँ पावर कट त लास्ट इयर पनि गरेकै हो होइन। त्यस कारणले अहिले पनि हामी के भने अब इन्डियन डिपेन्डेन्सी अथवा इम्पोर्टमा हामी चाहिँ क्वान्टम बढाउँदै गयौँ र त्यसले परनिर्भरता बढ्दै गयो। मूल यहाँ चिन्ताको विषय के हो भने हामी हाम्रो आन्तरिक उत्पादन बढाउँदै जाँदा आत्मनिर्भरतर्फ हामी जाँदै बढ्दै जानुपर्ने र बर्खायाममा एक्सपोर्ट गर्नुपर्ने। बर्खायामको लागि चाहिँ अहिले हामी कम्फर्ट जोनमा देखिन्छौँ, तर हाम्रो समस्या विगतमा पनि बर्खाभन्दा ड्राई सिजनमै हो। ड्राई सिजनमा चाहिँ के भने अहिले पनि हामी इन्डियन इम्पोर्टमै भर पऱ्यौँ। अवश्य देखिन्छ नि क्वान्टम बढ्दैछ, चिन्ताको विषय घट्दै जानुपर्ने हो नि, क्वान्टम बढ्दैछ। अहिले 1000 मेगावाट तपाईँलाई इम्पोर्ट गरे पनि यहाँ चाहिँ सिस्टम ब्यालेन्स गर्न गाह्रो भएको देखिन्छ। यो बडो चिन्ताको विषय भयो र अझै 10 वर्ष चाहिँ यो ऊर्जाको सेक्टरलाई, विद्युतको सेक्टरलाई चाहिँ पछाडि धकेल्ने काम भयो,
8 वर्षले 10 वर्ष धकले पछाडि धकल्यो यहाँको विश्लेषण त्यो छ।
धकेलियो।
आजको दिनमा उद्योगमा बिजुली काट्ने हो भने सप्लाई गरिदिने हो, आपूर्ति गरिदिने हो भने चाहिँ लोडसेडिङ अरू जनरल ग्राहक पनि हुने देखियो होइन।
अब यो त तपाईँ यस्तो छ नि, जस्तै तपाईँलाई 1800 मेगावाट तपाईँको सिस्टममा बिजुली मतलब माग छ, तपाईँसँग 1400 मेगावाट तपाईँसँग सप्लाई छ, 400 मेगावाट तपाईँ जहाँ काट्नुहोस्, काट्नु त काहीँ न काहीँ पऱ्यो नि। तपाईँ सप्लाई चाहिँ सप्लाई र डिमान्ड त एउटै हुन पऱ्यो नि त होइन। सप्लाईभन्दा बढी डिमान्ड हुने बित्तिकै त तपाईँ बिजुली त त्यत्तिकै जादुले त उत्पन्न हुने त होइन। अब 1400 मेगावाट तपाईँ कहाँ काट्नुहुन्छ, तपाईँको म्यानेजरल डिसिजन हो। अब यहाँ जल्दी, अब यहाँ पछिल्लो चरणमा के भयो भने जसको पनि टार्गेट उद्योग भयो, उद्योगमा काटेपछि यहाँ लोडसेडिङ पनि भएन, यहाँ केही पनि भएन, यहाँ प्राविधिक समस्या भन्न पनि पाइयो। अब यसका आफ्नै बहसका पाटाहरू होला, यहाँ अब यस विषयमा धेरै बोल्न पनि हुन्न, फेरि यहाँ मान्छेले त उद्योगको पक्षमा बोल्यो कि आजभोलि त बिचौलिया हुने, आजभोलि त दलाल हुने, अनेक परिभाषाहरू छन् सेका। तर के हो भने प्रणालीमा 400 मेगावाट बिजुली कम छ, त्यो 400 मेगावाट तपाईँले काहीँ न काहीँ लोडसेडिङ गर्नुपर्छ,
उद्योगमा काटेर अहिले गृहस्थमा दिएको भने बुझायो अहिले 3-4 वर्ष पहिलेदेखि
त्यही देखिन्छ। अहिले के तपाईँलाई 7-8 वर्षदेखि नै त्यही फन्डा, ल ठिक छ, 1 वर्षसम्म त्यो प्रिन्सिपल तपाईँको ठिकै लाग्ला, 2 वर्षसम्म पनि ठिकै लाग्ला, सधैँ यसरी चलाउने हो, यही हो हामीले ऊर्जाको क्षेत्रमा गर्ने विकासको मोडल यही हो भने। जबकि हाम्रो लक्ष्य के हो त? अब राष्ट्रिय लक्ष्य भनेको के हो भने जलविद्युत विकास गरेर गरिबी निवारण गर्ने, गरिबी न्यूनीकरण गर्ने लक्ष्य हो भनेपछि त्यसले जिडिपीमा कन्ट्रिब्युसन गर्नु पर्यो। कति कन्ट्रिब्युसन गर्छ त? तपाईँ उत्पादनमा त लगानी गर्नुहुन्न, प्रोडक्टिभ सेक्टरमा तपाईँले बिजुली काट्नुहुन्छ र अनप्रोडक्टिभ सेक्टरमा तपाईँ बढी फोकस गर्नुहुन्छ भने यसले कुन गोल चाहिँ एचिभ हुन्छ त? फेरि पनि तर हाम्रो जस्तो देशमा अब हामीले प्रायोरिटी चाहिँ के हो भने डोमेस्टिक ग्राहक नै हुन्। फेरि मैले यसो भनिरहँदा यो डोमेस्टिक ग्राहकहरूलाई भन्दा उद्योगहरूलाई प्रायोरिटी दिनुपर्छ भन्ने होइन, त्यो हिजो पनि थिएन, पाउनुपर्छ, जनताका घरमा बिजुली पाउनुपर्छ, तर ती चाहिँ जनताभन्दा बाहिर हुनु भन्ने परिभाषामा राखिदिँदाखेरि चाहिँ यो समस्या बल्झ्यो नि त। सबै त्यही भन्ने, देशका पूर्व प्रधानमन्त्रीहरू त्यसलाई चाहिँ ताली ठोकेर स्वागत गर्ने, यो अवस्थामा पनि देश लोडसेडिङ मुक्त भनेर तपाईँ चाहिँ भाषण गर्दै हिँड्ने, के हो त्यो बुझाइ भने? यो सोच दरिद्र हो कि हामी जे बोले पनि ताली पिट्ने मान्छेको कमी छैन भन्ने हाम्रो बुझाइ हो कि, अथवा हामीले विकास गर्न खोजेको पद्धति र प्रणाली के हो? त्यस कारणले मलाई के लाग्छ भने हामी नेपालीहरू, म कसैलाई इन्डिभिजुअल दोष दिन गइरहेको छैन, हामी समग्रमा नेपालीहरू गरिब छौँ भन्छौँ। हाम्रो देश गरिब होइन, यति सुन्दर देश छ, यत्रो रिसोर्सेस छ, हाम्रो सोच चाहिँ गरिब हो। हेर्नुहोस्, हाम्रो सोच चाहिँ दरिद्र हो। त्यसैले यो सोचबाट माथि उठ्न हामीले सिक्नुपर्छ। अझ यो टेक्नोलोजीको दुनियाँमा, ग्लोबल भिलेजको दुनियाँमा बाहिर के भइरहेको छ, दुनियाँ कसरी चलेको छ भन्ने पनि हामीले सोच्नु पर्यो। खालि मपायत्व गरेर आफ्नो कुरा कुनै पनि बाई हुक एन्ड क्रुक आफ्नो कुरा चाहिँ जसरी पनि ठिक छ भन्ने यो सोच त तपाईँलाई अटोक्रेटिक हो नि। यस्तो सोचले हुन्छ? राम्रो यहाँ हिजोसम्म सिरियाका राष्ट्रपति असद पनि राम्रै छ भन्दै हुनुहुन्थ्यो होइन?
दोस्रो भाग्नु पर्यो,
लाखौँ मान्छे मर्दाखेरि पनि यहाँ शासकहरू राम्रै छ भनेर आफ्नो गुणगान गाइरहेको, वरिपरि दुई चारजना मान्छे प्रयोग, यही हो त सोच भने। त्यस कारणले के हो भने सत्यलाई सत्य भन्न किन डराउनु पर्यो र? त्यसमा के छ अरे व्यक्तिगत कमजोरी कुरा? मान्छे हो, मान्छेको कमी कमजोरी हुन पनि सक्छ। त्यो चिज देखिएन। हेर्नुहोस्, आफ्नो कुरा जताबाट पनि ठिक, अनि अरूले त्यसको कुरा गर्यो भने त्यो मतियार, फलानुको मतियार। अहिले तपाईँ लोड सेडिङको केही कुरा गर्नुहोस्, मैले भर्खरै सुन्दैछु यहाँ प्राधिकरणका नेतृत्वमा रहेका साथीहरू लोड सेडिङमा रमाउनेहरूले लोड सेडिङको हल्ला चलायो भने तपाईँले बोल्दै नहुने, बोल्ने जति उहाँको खिलाफमा बोल्ने, उहाँका विरुद्धमा बोल्ने, उहाँका चाहिँ नराम्रा कुराहरूको भण्डाफोर गर्ने सबै लोड सेडिङ पक्षधर पार्टी, उहाँ मात्रै र उहाँलाई समर्थन गर्ने मात्रै यहाँ नेपालमा चाहिँ उज्यालोवादी। यो खालको भाष्य निर्माण गरेर यो समाजलाई डोराउने, कता डोर्याउन खोज्दैछौँ, यो बडो चिन्ताको विषय छ। मैले समग्रमा समाजको चरित्रको पनि कुरा गरेँ, यहाँ मात्रै होइन अन्य सेक्टरमा पनि यो चरित्र रिफ्लेक्ट भएको छ। यो रहन्जेल त तपाईँलाई देश पनि अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्दैन।
बढी नेगेटिभ सोच बढी भयो नेपालमा, त्यही कुरा हो। अरू के छ भन्नु बाँकी? दिएको के अरू छ कि छ?
मलाई त यही हो।
लोडसेडिङ विषय फोकस गरौँ न, ठिक छ ल। ए भनेको कुरो सब भनिहाल्नु, बाँकी के छ सोध्नु पनि अब
अब तपाईँलाई चाहिँ प्रसारण लाइन, स्ट्राटेजिक प्रसारण लाइनहरू अब हामी पनि बन्न सकेन, इन्डियाबाट इम्पोर्ट बढाउँदै गयो।
भयो
अब 800 मेगावाटमा तपाईँलाई डिएम लाइनलाई क्यापिङ गरेको छ होइन। ल अहिले इन्डियाले हामीलाई 2000 मेगावाट चाहिँ तिमीलाई एक्सपोर्ट गर्नलाई हामीले बर्खायाममा स्वीकृति दियो भने लाने बाटो खै त, काम गर्नु त्यहाँ पर्ने थिएन।
हो
10 वर्ष भयो नि त्यो डिएम लाइन बनेको, 11 वर्ष भयो तपाईँलाई चाहिँ गोरखपुर, न्यू बुटवल गोरखपुरको प्रसारण लाइनको विषय उठेको, त्यो विषय त्यो पुरा गर्नु पर्दैन थियो, अझै 4 वर्ष त्यो पुरा हुने बेला छैन। भनेपछि अहिले खालि इन्डियालाई मात्र दोष, ल मैले अघि तपाईँलाई फेरि रिपिट गरेँ, भारतले अहिले 2000 मेगावाट तपाईँलाई म इन्डियन एक्सचेन्ज मार्केटमा चाहिँ एक्सपोर्टको लागि अनुमति दिन्छु भनेर भन्यो, लाने बाटो खोइ त्यही 1000 मेगावाट त्यही डिएम लाइनबाट चाहिँ हामी लाने बाहेक लैजाने बाहेक चाहिँ पावर ट्रेडिङ मोडमा हामी ट्रेडिङ गर्न सकिरहेको अवस्था छैन।
बाटो छैन।
यो बिचको यो समय भनेर तपाईँ हामीलाई पर्खिँदैन नि, तर बिचमा त हामीले केही गर्न नसकेको मैले भन्न पर्ने देखियो नि। स्ट्राटेजिक इम्पोर्टेन्सका तपाईँलाई यो प्रसारण लाइनहरू निर्माण गर्नुपर्ने।
भने निजी क्षेत्र मात्रै केन्द्रित भयो अहिले प्राधिकरण।
अब 700 तपाईँलाई 640-50को हाराहारीमा विद्युत प्राधिकरणको इन्स्टल क्यापेसिटी छ होइन, अनि तपाईँलाई गरेको 80%, 3400मा 80% स्टेक तपाईँलाई निजी क्षेत्रसँग छ, निजी क्षेत्रले बचाइदियो। अब मैले यहाँ तपाईँलाई भनिराख्नु पर्दा अब 2072मा हामीले एउटा लक्ष्य निर्धारण गरेका थियौँ ऊर्जा विकास दशक भनेर, अब 82 आउन लाग्यो भने रिभ्यू गरौँ न, हामी 10 वर्षमा 10,000 मेगावाटको टार्गेटमा हामी थियौँ होइन। त्यो त नेसनल गोल थियो नि, त्यो कुनै पार्टी विशेषको, व्यक्ति विशेषको, को मन्त्री थियो को एमडी थियो भन्ने कुरा गौण हो नि, त्यो त राज्यले एडप्ट गरेको एउटा नीति थियो नि होइन। अझ त्यो नीतिलाई त पछि आउनेले काम देखाउने नाममा बढाउँदै गए, अझ 85मा 15 भने के भने त्यो रियलिस्टिकै थिएन, यो रियलिस्टिक प्लान थियो 10 वर्षमा 10,000। अब तपाईँ रिभ्यू गर्नुहोस् त उपलब्धि कति भएछ। त्यो प्लान ल्याएपछि त एउटै पार्टीले ऊर्जा मन्त्रालयले नेतृत्व गरेको छ, विद्युत प्राधिकरण पनि एकैजना व्यक्तिले नेतृत्व गरेर बसेको छ हो। अब प्रगति कति भयो रिभ्यू गर्नुहोस् त, जम्मा 3400 मेगावाट प्रणालीमा जोडिएको छ होइन। भनेपछि प्रगति कति 34% होइन। अब त्यसमा मात्रै हेर्नुहोस्, ऊर्जा सुरक्षाको लागि भनेर त्यसलाई पनि ब्रेकडाउन गरिएको छ, इन्स्टल क्यापेसिटी मात्रै कुरा छैन। ऊर्जा सुरक्षाको लागि जेनेरेसन मिक्सको प्रोपोर्सनेट चाहिँ हामीले डिफाइन गरेका थियौँ। त्यसमा के भनिएको छ, तपाईँलाई पम्प स्टोरेज र पम्प स्टोरेजको पर्सेन्टेज चाहिँ 40देखि 50 हुनुपर्छ, PROR चाहिँ 15 देखि 20 हुनुपर्छ, ROR 20 देखि 25% हुनुपर्छ र अल्टरनेटिभ इनर्जी 5 देखि 10% हुनुपर्छ। जबकि तपाईँलाई 3400को इन्स्टल क्यापासिटीमा भएको तपाईँसँग स्टोरेज प्लान्ट कति हो? 106 मेगावाट होइन, कुलेखानी पहिलो दोस्रो तेस्रो गरेर 106 मेगावाट छ। त्यो भनेको 0.03% पनि होइन। भनेपछि हामी त्यो इनर्जी मिक्सको लक्ष्यमा त लेस देन 1% हाम्रो प्रगति छ।
तनाव आएर बन्दैछ नि त,
बनेर आएपछिको कुरा हो नि, त्यसले पनि कति पर्सेन्टेज बढाउँछ होला र। त्यस कारणले त्यो तनहुँ हाइड्रो बढुन्जेलसम्म यहाँ इन्स्टल क्यापासिटी पनि 4000 5000 पुग्ला नि। त्यो इन्स्टल क्यापासिटीमा त्यो 50% मिट गर्ने भने हो नि त हामीले, र त्यो पोसिबिलिटी पनि देखिरहेको छैन। आरओआरमा लक्ष्यभन्दा बढी हामी प्रगतिमा छौँ हो, तर आरओआर मात्रै बढाउँदै गएर के हुन्छ भन्ने कुरा त देखियो नि त। आरओआर मात्रै बढाउँदै जाँदाखेरि त फेरि पनि ड्राई सिजनको डिमान्ड सप्लाईको चेनमा त प्रब्लम आउने रहेछ, अनब्यालेन्स हुने रहेछ नि त। त्यस कारणले स्टोरेज र पिआरओआर प्रोजेक्टमा जोड दिनुपर्छ। बरु हामी अल्टरनेटिभ इनर्जीतिर सोलरको पार्टमा सेटिस्फ्याक्ट्री प्रोग्रेस भयो जस्तो मलाई लाग्छ। त्यस कारणले त्यतातिर हामी जान सकेनौँ। अब सरकारसँग भएको होइन आरओआर र पिआरओआर, स्टोरेज र पिआरओआर आयोजना कति छ र? तपाईँलाई माथिल्लो अरुण एउटा होइन 1063 मेगावाट 69 मेगावाट भनेको छ। त्यसपछि तपाईँलाई दुधकोसी 630 मेगावाटको स्टोरेज छ। त्यसपछि उत्तर गङ्गा छ। त्यसपछि तपाईँलाई तमौरा आयोजना छ, बुढी गण्डकी आयोजना छ। यति आयोजना होइन अहिले पाइपलाइनमा भएको। अब यो आयोजना कुनै इन प्लेस छ, कुनै सुरु गर्न सक्यौँ हामीले? एटलिस्ट दुईवटा आयोजना अब पनि तपाईँले इमिडिएट सुरु नगर्ने हो भने त यसले ठुलो समस्या ल्याउँछ नि भविष्यमा। किनभने तपाईँ अहिले आयोजना सुरु गर्नुभयो भने एउटा माइन्डमा के राख्नुहोस् भने तपाईँ जतिसुकै छिटो गर्छु भने पनि एक दशक त लाग्ने रहेछ आयोजना सम्पन्न हुनलाई। यो त हाम्रो अनुभवले बताउँछ होइन र? अब निजी क्षेत्रले तपाईँलाई यति खालको ह्युज इन्भेस्टमेन्ट गर्न सक्दैन। त्यस कारणले यो त लाग्नु पऱ्यो नि त। अहिले भनेकै कुरा यो प्लान होलिडेमा हामी बस्यौँ, यो प्लान होलिडेलाई कन्टिन्यू गर्ने हो भने भविष्य साँच्चीकै अन्धकारमा छ। त्यहाँनिर फोकस गर्नुपर्छ। लिडरसिप भने चाहिँ त्यो हुनुपर्छ, दीर्घकालीन रूपमा चाहिँ इम्प्याक्ट गर्ने। त्यो एउटा डिएम लाइन बनेको कारणले गर्दा आज तपाईँलाई प्रब्लम भएन नि, त्यो एउटा लङ टर्म भिजन थियो नि, दृष्टिकोण थियो नि, तर त्यो दृष्टिकोण पछि त्यहाँ ठप्प छ। भनेपछि अब हामी त्यतातिर लाग्नु पर्यो। यो सानातिना कुरामा अल्झिनुभन्दा यो हाम्रो चाहिँ राष्ट्रिय विद्युत प्रणालीलाई चाहिँ मोर सेक्योर्ड बनाउन, भविष्यका निम्ति चाहिँ यो सस्टेनेबल बनाउनका निम्ति चाहिँ त्यतातर्फ ध्यान दिनुपर्नेमा हामी कहिले डेडिकेटेड ट्रङ्क लाइन भनेर चाहिँ 7-8 वर्षदेखि अल्झिएका छौँ, कहिले लोडसेडिङ कसले हटायो, कसले लोडसेडिङ गर्यो के भनेर त्यसमा चाहिँ भएका छौँ।
डिबेट भयो।
अनि होइन अब लोडसेडिङ हो कि
भनेपछि यहाँको बुझाइमा चाहिँ जुन 75 सालमा सरकारले लोडसेडिङ हट्यो भनेर जुन भनेको थियो त्यो कुरा चाहिँ व्यवहारिक रहन्छ भने होइन, त्यो पनि त्यो बेलादेखि नै रहन्छ भनेको।
देखिएन नि, मैले भन्नै परेन, त्यो देखिएन र त्यो राजनीतिक लाभका निम्ति त्यसलाई प्रयोग गर्यो। बडो गम्भीर चिन्ताको विषय हेर्नुहोस्, राजनीतिक लाभका निम्ति यस्ता विषयहरूलाई चाहिँ दुरुपयोग गर्नु चाहिँ यो दुर्भाग्यपूर्ण हो, दुर्भाग्यपूर्ण हो। देखिन्छ नि त त्यही बेलादेखि नै। खै त म त उद्योगीहरूको सधैँ आवाज सुनिरहेको छु, कहिले बिजुली पाइएन भनेको छ, ड्राई सिजन आयो जहिले कहिले बिजुली पायो भनेको छ। अनि उहाँ अहिले प्राधिकरणका साथीहरू चाहिँ कहिले ट्रान्समिसनमा समस्या, अनि यो त ड्राई सिजनमै समस्या आउँदो रहेछ, ट्रान्समिसन लाइन पनि बिग्रिनु पर्ने, ड्राई सिजनमै प्रोजेक्ट प्लान्ट पनि बिग्रिनु पर्ने, ड्राई सिजन। अनि बर्खायाममा त सबैले पाइरहेको छ, बर्खायाममा त कसैले गुनासो गरेको छैन नि त। त्यो उद्योगीहरूले पनि बिजुली पाएको भए त पाएको बिजुली, नपाएको त कसैले भन्दैन थियो होला। किन भन्छ मान्छे, किन भन्छ? कसैलाई डिफेम गर्नु त भने जस्तो मलाई लाग्दैन नि हो, त रियलिस्टिक भन्नुभयो होला नि त। त्यो चाहिँ होइन, ती सबै चाहिँ लोडसेडिङका पक्षपाती हुने, लोडसेडिङ चाहनेले त्यो हल्ला गरे हुन् भनेर अत्यन्त चिप र पोलिटिकल ल्याङ्ग्वेज प्रयोग गरेर चाहिँ विषयवस्तुलाई चाहिँ ओझेलमा पार्ने काम चाहिँ भइराखेको छ। अनि मानिसहरू पनि त्यसैका पछाडि चाहिँ फलानले भन्यो होइन होला, लोडसेडिङ होइन भनेको छ, फलानले भनेको छ, त्यसैमा दौडेछ। रियल सेक्टर चाहिँ तपाईँलाई ओझेलमा पऱ्यो। हिजो मैले इपानको अध्यक्षको पनि कुरा सुन्दै थिएँ, उहाँले पनि चिन्ता व्यक्त गर्नुभएको छ। सबै बेकुफ भए त। अब यहाँ चाहिँ वास्तविक कुरा गर्नेहरू सबै चाहिँ के भने, अब मैले अघि भनिहालेँ नि, भन्न मिल्ने नमिल्ने सबै चाहिँ उपमाहरू उहाँहरूले दिनुहुन्छ होइन। र जो अघि तपाईँलाई फ्यान्टासी कुरा गर्छ, जो अलिक काल्पनिक कुरा गरेर मिठो कुरा गरेर मान्छेलाई चाहिँ टेम्पटिङ गर्छ, अब उहाँहरू चाहिँ सबैका निम्ति चाहिँ अब भनौँ न, उहाँहरूलाई अब समाजले हिरोको उपमा दिन्छ, के को उपमा दिन्छ, ल त्यो पनि ठिकै छ, त्यसलाई पनि के आपत्ति भएन। तर वास्तविक रियालिटीमा तपाईँलाई प्रोग्रेस त भएको हुनु पऱ्यो नि त। रियालिटी त तपाईँले कति दिन लुकाउन मात्रै सक्नुहुन्छ नि, त्यसलाई तपाईँले सार्न सक्नुहुन्छ, टार्न सक्नुहुन्न। यो लोडसेडिङ इस्यु पनि तपाईँले सार्नुभयो सार्नुभयो सार्नुभयो, अब नटार्ने अवस्थामा आयो नि त। यदि बिचमा काम भइरहेको भए तपाईँले गर्न्थ्यो, अब टार्न सकिँदैन नि। अब हिजो कम बोल्थ्यो होला, आज मान्छेले बढी बोल्छ, हिजो लुकाउन सकिन्थ्यो होला, आज सबै परिस्थिति त्यस्तो छैन होला। त्यस कारणले यो कुरा एक्सपोज भयो।